सब्जी पठाउनु यसो बाबु पुऱ्याएर स्कुल पुऱ्याएँ होइन, अनि फर्केर आउँदा म चाहिँ वाक गर्दैछु है। तर जे होस् एउटा चाहिँ एकदम मन फुरुङ्ग भएर खुसी भएको छ है। मेरो हिजो होल बोनको होइन अनि चेकिङ थियो क्या, क्यान्सर सेल बढ्यो कि होइन त्यसमा भनेर, अनि त्यो चाहिँ छैन रहेछ है। अरूभन्दा सबैभन्दा खुसीको कुरा चाहिँ छैन रहेछ होइन। अर्को बोनहरूको सबैको भयो, अनि अर्को उसमा पनि के अरे मेरो लङ्सहरूमा पनि चेकअप भयो होइन। अनि त्यसमा चाहिँ अलिकति अब छ है, त्यस समस्या जस्तो त देखेको छैन होइन, केही टिका चाहिँ देखेको छ है। अब त्यो चाहिँ के हो होइन, त्यसले के गर्छ त्यो चाहिँ अब स्पेसियलिस्ट कहाँ पठाउँछ है, त्यसको पनि चेकअप थियो। अनि जे होस् खुसी छु म चाहिँ। हजुरहरू पनि स्वास्थ्य आफ्नो राम्रो हुँदाखेरि विशेष गरी है हामी परदेशमा बस्नेहरू अनि सानो बच्चाको आमाहरू है धेरै नै होसियार हुनुपर्ने रहेछ के। सानो बच्चाको आमाहरूलाई चाहिँ अब कस्तो नि बच्चा पेटमा भएदेखिको स्ट्रेस हुन्छ कि होइन, बा मेरो बच्चालाई कतै चोट लागिहाल्ने हो कि होइन, स्ट्रेस सबैभन्दा ठुलो स्ट्रेस रहेछ के जीवनमा होइन। रोग निम्त्याउने नै स्ट्रेस, जुन चिन्ता हुन्छ त्यसले रोगी बनाउँदो रहेछ। अनि दुध खुवाउनेदेखि आफ्नो बच्चालाई होइन, अन्त परदेशमा जस्तै हामीहरू चाहिँ है, हामी त आफ्नो बेटर लाइफ होइन, अब फाइनेन्सियल्ली हिँड्छौँ हामी परदेश खास है, बेटर हाम्रो देशमा भन्दा राम्रो बनाउला आम्दानी भनेर हिँड्ने हो है। अनि उनीहरूले भने जस्तै काम गर्दा ओर्दा हामी आफ्नो शरीरलाई सुन्दैनौँ के है, अनि थाकिसकेर पनि बलजबस्ती गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा नै अनि मुख्य चाहिँ पानी पिउने, खाना खाने र निद्रा है। निद्रालाई नेग्लिजेन्स गरेपछि अनि हाम्रो शरीरमा विशेष यस्तो
जटिल किसिमको रोगहरू
होइन। अब फिजिकल्ली हामीलाई है हाम्रो शरीरले धान्ने पो धान्छ त होइन, त्यति मात्रै जति धान्ने हो त्यति धान्छ, त्योभन्दा ज्यादा भएपछि काम छैन अनि बिमार भइहालिन्छ। आफ्नो शरीर बिमार भएपछि अनि न पैसा आफ्नो न आफन्त आफ्नो है, साथीभाइहरू पनि यसले पैसा माग्ला कि भनेर होइन, आवश्यक नभए पनि है अब आफूबाट टाढा होइन मुख फेरेर जो पहिले है पर परैबाट हाई हाई दुवाई गर्थे होइन, जब बिमार लागेको थाहा हुनु बित्तिकै मान्छेहरू चाहिँ टाढा भएको थाहा छ क्या। त्यो कारणले पनि हामी चाहिँ एकदम आफ्नो स्वास्थ्यलाई ख्याल राख्नुपर्ने रहेछ के। परदेश हिँड्ने र विशेष जो जो धेरै हामी टेन्सनमा हुन्छौँ होइन, सबै आफ्नो आफ्नो हुन्छ नि त। ल अब अरूभन्दा नि मेरो खुसीको खबर चाहिँ त्यही छ है। हजुरहरू पनि एकदम राम्ररी बस्नुहोला। हस् त फेरि भेटौँला, नमस्ते।